नमस्ते साथीहरू, welcome to my new गाउँ डुलाउने भिडियो पार्ट 2 मा। अहिले चाहिँ हामी तम्घास प्रवेश गरेका छौँ।
कति राम्रो
यो चाहिँ भगवती मन्दिर।
सल्चा भएको ठाउँलाई चाहिँ भगवती मन्दिर भन्छ। हाम्रो पहाडतिरबाट आउने बाटो चाहिँ खानीगाउँ चोकमा जोडिन्छ। यो चाहिँ खानीगाउँ चोक, यही बाटो आउने, परालमी रातमाटोतिर आउने बाटो।
यो चाहिँ हाम्रो खानीगाउँ चोक, जो परालमी रातमाटा हुँदै तम्घास आउने बाटो हाम्रो रेसुङ्गा पार्कतिरबाट।
टाइम भएको रहेछ,
अहिले चाहिँ ठ्याक्क स्कुल जाने टाइम भएको रहेछ। बाटोहरू विद्यार्थीले भरिएको छ।
सब स्कुलको लागि रेडी भएर हिँडिरहेछन्।
यो एरियालाई चाहिँ खानीगाउँ छापटोला भन्छन् सायद।
यता चाहिँ बाख्राछेडा फेन्सिङ क्याम्प, आर्मी क्याम्प जाने बाटो माथितिर हुँदै उता भाडगाउँ जाने बाटो पनि त्यही बाटो पर्छ। तल्लो बाटो क्याम्पस रोड। तम्घास त 2 मिनटमा घुमेर भ्याइन्छ गाडी भनेर।
मेरो राइट साइडको सेतो बिल्डिङ चाहिँ हाम्रो कर कार्यालय तम्घासको, अनि ठ्याक्कै अगाडिपट्टि देखिने चाहिँ हाम्रो बहुमुखी क्याम्पस हो तम्घासको। यो एरियालाई चाहिँ क्याम्पस रोड भन्छ तम्घासमा। जे होस् तम्घास सानो भए पनि सुन्दर चाहिँ छ, मिलेको छ बस्ती जुप्प। गल्लीहरू साँघुरो, बस्तीहरू सानो भए पनि एकदम फ्यामिलियर इन्भाइरोमेन्टको छ तम्घास, ठ्याक्कै गाउँले परिवेशको। यो राइट साइडमा रहेको बिल्डिङ चाहिँ जिल्ला हुलाक कार्यालय हो, जो चिटीचौरको राइट साइड फ्रन्टमा रहेको छ भने यहाँदेखि लेफ्ट जाने अनि चिटीचौर पुगिन्छ। म चाहिँ स्ट्रेट हाम्रो पुतली बजारतिर भिमचोकतिर लागेँ है त। यो नै तम्घासको मेन बजार एरिया हो। सपिङहरूको लागि सबै सामानहरू किन्ने ठाउँ चाहिँ एरिया भन्दा हुन्छ। यो चाहिँ भीमचोक, यो चाहिँ हाम्रो पुतली बजार एरिया। ब्याङ्कहरू पनि धेरै यतै छन् जस्तो लाग्छ शाखाहरू। यहाँबाट अगाडि गएपछि दाहिने लाग्यो भने बुर्तिबाङ जाने बाटो पर्छ, अनि साउटोल पनि भनिन्छ त्यो पेरिफेरीलाई। त्यसपछि तल्लो बाटो गयो भने जिप पार्क वथा फेरि यहीँ घुमेर यहीँ तल्लो बाटोमा आइन्छ। म चाहिँ उताको बाटो अलि जाम देखेर यो बाटो छिरेको हुँ। थोरै अगाडि गएर लेफ्ट घुमेको भए म यहीँ अगाडि जोडिन आइपुग्थेँ, अनि सर्टकट लिएको हुँ त्यहाँ जाम भएको कारणले गर्दाखेरि। यो चाहिँ हाम्रो एकदम फेमस राजन दाईको खुद्रा तथा होलसेल पसल हो किरानाको। अगाडि एउटा राम्रो फल्चा बनेको रहेछ। अब यहाँबाट देब्रे लाग्यो भने चाहिँ चिटीचौर गइन्छ, भीमचोक गइन्छ, दाहिने लाग्यो भने चाहिँ बस पार्क गइन्छ हाम्रो तम्घासको। म चाहिँ बस पार्क हुँदै माथि पेट्रोल पम्पसम्म स्कुटीमा पेट्रोल भर्न निस्किँदैछु।
लेभिस कामना लेभिस रेडी छ जानलाई।
हालचालै कामना एसीद्वारा सञ्चालित हो यो कामना लेभिस। तम्घासमा रहेको दुईवटा पेट्रोल पम्पमध्ये यो एउटा पेट्रोल पम्प हो। 900 जतिको तेल भरेर अब फेरि अगाडि बढेँ म। अब यो पहिले 500मा भरिने स्कुटरहरू अहिले 900 950को तेल खाइरहेको हुन्छ तेलको महँगाइका कारण। अब यहाँबाट देब्रे लाग्यो भने चाहिँ भगवती मन्दिर निस्किन्छ। म चाहिँ अब यसो दाहिने लागेर चिटीचौर साइड जाँदैछु। यो एरिया चाहिँ हाम्रो एग्रो फार्म र नर्सरीहरूको हो। यो अगाडिको येल्लो बिल्डिङ हाम्रो जिल्ला इलाका प्रहरी कार्यालय।
यो चाहिँ हाम्रो चिडिचोर ग्राउन्ड। त्यसपछि अगाडिपट्टि चाहिँ हाम्रो महेन्द्र मावि इलाका प्रहरी कार्यालयका भित्ताहरू चाहिँ प्राय हाम्रा खेलाडीहरूको सम्झनामा प्रिन्टेड छन्, सबै पछिल्लो समय रङ्गाइएको छ, राम्रा राम्रा चित्र बनाई। यहाँबाट दाहिने ठाडो लाग्ने भयो भने चाहिँ खानीगाउँ पुगिन्छ। अनि यो ठ्याक्कै म जाने फ्रन्ट साइडको चाहिँ हाम्रो जिल्ला अस्पताल, गुल्मी जिल्लाको जिल्ला अस्पताल हो यो चाहिँ। यो चाहिँ हस्पिटल लाइन भनौँ न हाम्रो गुल्मी तम्घासको। यहाँबाट अगाडि बढ्यो भने चाहिँ हाम्रो जिल्ला कारागार पनि यहीँ छ। अनि यहाँबाट अगाडि क्याम्पस रोड हुँदै यता हाम्रो उसतिर पनि निस्किन मिल्छ, खानी गाउँको छापटोलातिर पनि निस्किन मिल्छ। अहिले चाहिँ मेरो पर्सनल कामहरू सकेर मैले हजुरलाई तम्घासको भ्यू देखिने ठाउँबाट यसो भ्यूहरू देखाउँ भनेर अगाडि बढेको छु। यो चाहिँ म चिडिचोर हुँदै हाम्रो जिल्ला प्रशासन कार्यालय तर्फबाट निस्किएर उपल्लो तम्घासतिर जाने सोच बनाएर निस्केको छु है त। यहाँबाट दाहिने लागिसकेपछि हामी अगाडि हाम्रो पुतली बजार जाने, भीमचोक जाने बाटो पनि छिचल्न सकिन्छ। अनि यहाँबाट सायदमा हाम्रो जिल्ला अदालत र जिल्ला प्रशासन कार्यालय हुँदै नयाँ बस पार्क भन्नाले बस पार्क साइड जान सकिन्छ। यो चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालय। यो दाहिने साइडको चाहिँ हाम्रो बाल मन्दिर। यहाँदेखि म बायाँ लागेर बस पार्क मुनिबाट उपल्लो तम्घासको लागि निस्किँदैछु, जहाँबाट भ्यूहरू राम्रो राम्रो देखिन्छ तम्घासको।
के छ भाइ?
ल साथीहरू, मेरो मोबाइलबाट रेकर्डेड केही झलकहरू चाहिँ मैले हजुरलाई तम्घासहरूको झलकहरू चाहिँ प्रस्तुत गरेँ। अब प्रत्यक्ष राम्ररी भिजिट हेर्नु मन छ भने चाहिँ भिजिट नै गर्नुपर्ने हुन्छ तम्घास। एकदम सुन्दर, शान्त र शीतल छ तम्घास। अब म चाहिँ घर फर्किन आँटेको। यो चाहिँ हाम्रो आँखा हस्पिटल हुँदै ठाडो बाटो निस्किएर खानीगाउँ चोकसम्म गई हाम्रो यो रेसुङ्गा कोरिडोरको बाटो परालमी रातमाटा हुँदै गाउँ जाने सुरमा अगाडि बढ्दैछु। तम्घासमा चाहिँ बाटो अलि बेसी नै साँघुरो साँघुरो नै छ, झ्याप्प एउटा ठुलो गाडी आयो भने क्रस गर्न पनि सकिँदैन।
जबरजस्ती बाटो काटेको ड्राइभरहरूले नि केही भन्नुभयो होला जस्तो लाग्यो मलाई।
अझै पनि जान रहन्छ, यहीँबाट निस्केँ म।
आमाहरू पनि घर जाँदै हुनुहुन्थ्यो, यही बाटो जाँदै हुनुहुन्थ्यो, तर निस्किसक्नु भएको रहेछ। त्यही भएर म चाहिँ खानीगाउँबाट ठाडो बाटो रेसुङ्गा हुँदै, रेसुङ्गा करिडोरको बाटो भनौँ न, रेसुङ्गा हुँदै भन्दा पनि गाउँतर्फ लागेँ है त। यहाँदेखि अफरोडिङै छ अलि माथि पुगेपछि हाम्रो रेसुङ्गा पार्कदेखि। अब त्यहाँदेखिको अर्को भिडियो चाहिँ मैले अर्को भिडियोमा अपलोड गर्नेछु। अब अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद सबैजनालाई। अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउँदा भिडियोहरू पनि डाइरेक्ट तपाईँसँग पुगोस् भन्ने मेरो चाहना हो। चाहिँ हाम्रो रेसुङ्गा एक्वा वाटरको कम्पनी,